मलाई लाग्यो दिनभरि यो कार्यक्रम चल्दै गर्दा पनि यसले नेपाली कांग्रेसको विचार र सङ्गठनमा एउटा विचार प्रवाह गर्नेछ। हामी बीपी कोइरालाका अनुयायी, बीपी कोइरालालाई आज हामीले स्मरण गर्दै जानुपर्दछ। मैले सुरुवात मात्रै गर्न खोजेँ। बीपी कोइरालाले भन्नुभएको थियो, आफ्ना विरोधीलाई जित्ने हो भने नेपाली कांग्रेसको सिद्धान्त नै काफी छ। नेपाली कांग्रेसको सिद्धान्त बीपीको चिन्तन थियो। नेपाली कांग्रेसको सङ्गठन बीपी कोइरालाको गतिशीलता थियो। 68 वर्षको उमेरसम्म मलाई लाग्छ बीपी 4 वर्ष हुँदाखेरि आफ्नो पिताजीसँग निर्वासनमा जानुभयो। उहाँको बाल्य मानसपटलमा पनि एउटा लोकतन्त्रको लागि, मुलुकको स्वाधीनताको लागि प्रवासमा जानु परेको छाप बसेको थियो। तर नेपाली कांग्रेसको सङ्गठन भनेकै बीपी कोइरालाको गतिशीलता थियो। तर हामीलाई लाग्छ बीपी कोइरालाको विचार र सङ्गठनलाई यदि नेपाली कांग्रेसले आजको समयमा पनि त्यसलाई सम्मान गर्दै आयो भने बीपीको सपना पक्कै नेपाली कांग्रेसले साकार गर्दै जानेछ। आजको दिनमा जन्म जयन्ती मनाउँदै जाँदा मैले अनुरोध गर्नै पर्छ, बागमती प्रदेशको सिङ्गो प्रमुख र सिङ्गो कार्य समिति छ, मुख्यमन्त्री सहित मन्त्री मान्यज्यूहरू हुनुहुन्छ। नेपाली कांग्रेसको 8.5 लाख सक्रिय सदस्यहरूमध्ये बागमती प्रदेशभित्र मात्रै भएका सक्रिय सदस्यहरूलाई बीपीको स्कुलिङ यदि हामीले प्रारम्भ गर्यौँ र अर्को वर्ष बीपी जयन्ती मनाउँदै जाँदा बागमती प्रदेशले बागमती प्रदेशभित्रका सम्पूर्ण सक्रिय सदस्यहरूलाई बीपीको विचार, बीपीको सङ्गठन, बीपीको आदर्शको स्कुलिङ यदि गरायौँ भने मलाई लाग्छ आजको जन्म जयन्ती सफल हुनेछ। यसकारण म फेरि अनुरोध गर्न चाहन्छु प्रदेश प्रमुखज्यूलाई, कम्तीमा बागमती प्रदेशबाट सुरुवात होस्, त्यसको लागि म शुभकामना पनि दिन चाहन्छु। मलाई लाग्छ बीपी कोइरालाको जन्म जयन्तीको दिन हेर्दै जाँदाखेरि मैले उहाँका किताबहरू हेर्दै जाँदा मैले गणेशराज शर्माजीलाई धन्यवाद दिन चाहन्छु। एउटा आत्मवृत्तान्तबाट प्रारम्भ गरेको बीपीको जीवन यात्रा र म कृष्ण खनाल सरलाई, प्रोफेसर कृष्ण खनाल सरलाई पनि मैले धन्यवाद दिँदै जान्छु, जसले विश्वेश्वर प्रसाद कोइरालाको चेतना, चिन्तन र राजनीति भनेर भर्खरै किताब प्रकाशित गर्नुभएको छ। यस बिचमा धेरै किताबहरू प्रकाशित भएका छन्। मलाई लाग्छ नेपाली कांग्रेसका हरेक नेता र कार्यकर्ता, इमान्दार कार्यकर्ता, यहाँ पुरुषोत्तम दाईले फेरि कार्यकर्ताको परिभाषा गर्नुभयो। मलाई लाग्छ नेपाली कांग्रेसका नेता र अनुशासित कार्यकर्ताले बीपी कोइरालाका ती सम्पूर्ण किताबहरूलाई अध्ययन गर्न जरुरी छ, स्कुलिङ पनि जरुरी छ। यसकारण चाहिँ म उहाँहरूलाई धेरै धेरै जसले बीपी कोइरालाका किताबहरूलाई लेखेर अहिलेसम्म नेपाली कांग्रेसको सङ्गठनलाई जुर्मुर्याउनु भएको छ, ऊर्जा दिनुभएको छ, उहाँहरूलाई पनि म आजको दिन फेरि पनि धन्यवाद दिन चाहन्छु। बीपी कोइरालालाई स्मरण गर्दै जाँदा मैले बीपी कोइरालाको विचार, बीपी कोइरालाको राजनीतिले बीपी कोइरालाको समाज विचार नेपालको समाजसँग जोडियो, बीपीको विचार नेपालको जनतासँग जोडियो, बीपीको विचार नेपालको राष्ट्रियतासँग जोडियो। तर बीपी कोइरालाले यी तीनटा कुरालाई मध्यनजर राखेर आफ्नो व्यवहारमा, आफ्नो सिद्धान्तमा, आफ्नो विचारमा ती कुराहरू हमेसा अगाडि बढाउनु भयो। मैले स्मरण गर्न चाहेँ, यहाँ अहिलेको संविधानका धेरै कुराहरू उठ्यो। अहिलेको संविधान नेपालको लोकतन्त्र हामी विश्वव्यापी रूपमा व्याख्या गर्दाखेरि भन्छौँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशीकरणसँग भरिएको छ भनेका छौँ। तर बीपी कोइरालाले त्यस बेलाको समाज चिन्नु भएको थियो, यसकारण पनि उहाँले दलित समुदायको धनमान सिंह परियारलाई महामन्त्री बनाउनु भयो। कुनै कांग्रेसको विधानमा लेखेको थिएन, कुनै पार्टीको विधानमा लेखेको थिएन, तर उहाँले 16 सालको क्याबिनेट समावेशीकरणबाट भरपूर्ण बनाउनु भयो। एसियाको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानीलाई राखेर उहाँले नेपालको इतिहास महिला मन्त्री बनाउने इतिहास पनि रच्नुभयो। यसकारण मलाई लाग्छ बीपी कोइरालाले हाम्रो विविधतालाई, हाम्रो डाइभर्सिटीलाई त्यही बेला चिन्नुभएको थियो। त्यही भएर नेपाली बीपीको विचार हाम्रो समाजसँग जोडिएको छ। मलाई लाग्छ बीपीको विचार हाम्रो जनतासँग जोडियो, किनभने हामीले बीपी कोइरालालाई चिन्दै जाँदाखेरि हामीले भन्छौँ बीपी कोइराला एउटा उहाँको लोकतन्त्रलाई, उहाँको प्रजातन्त्रलाई हामीले परिभाषा गर्दाखेरि हामीले भन्छौँ बीपीको प्रजातन्त्रको परिभाषा केवल राजनीतिक अधिकार थिएन। यदि बीपीको आर्थिक स्वतन्त्रताको हकलाई यदि हामी जोडेर राजनीतिक स्वतन्त्रतालाई परिभाषा गरेनौँ भने बीपीको प्रजातान्त्रिक परिभाषा पनि पूर्णता हुँदैन। तर बीपीको विचार हाम्रो समाजसँग जोडियो, हाम्रो जनतासँग जोडियो, राष्ट्रसँग जोडियो। बीपीको किताबमा हामीले पढ्यौँ, उहाँले भन्नुभयो नेपाल प्राकृतिक स्रोत साधनबाट धनी देश, यसैबाट हामीले मुलुकलाई धनी बनाउन सक्छौँ। मुलुकलाई धनी बनाउनको लागि बीपीसँग अथाह त्यस्ता आर्थिक नीतिहरू बीपीले आफ्नो किताबमा लेख्नुभएको छ। तर आज देश त धनी कहाँ हुनु, हाम्रा मानव पुँजीहरू पनि विदेश पलायन हुँदै गइराखेका छन्। यसकारण हामी बीपीको त्यो आर्थिक नीतिलाई अब पनि हामी समेटेर बीपीको आर्थिक सपनालाई पुरा गर्नको लागि मलाई लाग्छ अहिले पनि काङ्ग्रेससँग समय छ। यसकारण हामीले आजको दिनमा त्यो स्मरण गर्नै पर्दछ। मलाई लाग्छ बीपीको स्पष्ट मार्गदर्शन थियो, स्पष्ट मार्गदर्शन थियो। बीपीको विचार हाम्रा जनता र समाजसँग जोडियो, त्यही भएर उहाँका समतामूलक सोच अगाडि बढ्यो। बीपी कोइरालाको समतामूलक समाजलाई हामीले लोकतान्त्रिक समाजवादसँग जोड्यौँ। बीपीको समतामूलक समाजलाई सोचलाई हामीले समाजवादसँग जोड्दै जाँदाखेरि हामीले भन्नै पर्दछ, बीपीले भर्खरै मभन्दा अगाडि भन्नुभयो, नेपालमा सरकारमा पुगेको कुनै पनि सरकारले राष्ट्रिय योजना आयोगमा गाउँको एउटा हलो किसानको फोटो राखेर मुलुकको घाँस बाँस कपास शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिएर बजेट बनाउनु पर्छ भन्ने सन्देश बीपी कोइरालाको लोकतान्त्रिक समाजवादले अहिले पनि हामीलाई दिएको छ। आज बिहानै मैले रेडियो सुन्दै थिएँ जहाँ भनिराखेको छ अहिले पनि नेपालमा 50-25% जनता निरक्षर छन् भनेर भनेको छ। अहिले पनि नेपालमा 20% भन्दा बढी जनता गरिबीको रेखा मुनि रहेका छन्। बीपी कोइरालाले 15 वर्षमा भन्नुभएको थियो, मलाई 15 वर्ष सरकार चलाउन दियो भने मुलुकका गरिब परिवारलाई मैले आफू जस्तै मध्यम परिवारमा पुर्याउने छु भनेर उहाँले त्यो योजना दिनुभएको थियो। मलाई लाग्छ आज पनि त्यो आर्थिक नीति, समतामूलक समाज बनाउने त्यो आर्थिक दृष्टिकोण अहिले पनि उत्तिकै जीवन्त छ जस्तो हामीलाई लागिराखेको छ। त्यही भएर हामीले बीपीका ती विचारलाई अहिले पनि जीवन्त बनाएर हामी अगाडि बढाउन जरुरी छ। बीपी कोइरालाको 16 सालको, मैले बीपी कोइरालालाई एउटा राम्रो सङ्गठनकर्ताको रूपमा लिन्छु। हामीले स्मरण गर्दै जाउँ त, हामीभन्दा अगाडिको वक्ताले भन्नुभयो बीपी कोइरालाले निरन्तर 7 सालदेखि क्रान्ति प्रारम्भ गर्नुभयो। मलाई लाग्छ मुलुकको क्रान्तिबाट आधुनिक युगमा प्रारम्भ हुने वर्ष नै 7 साल थियो। मुलुकमा स्वाधीनताको लागि, जनताको अधिकारको लागि पहिलो पटक क्रान्तिको बिगुल फुकेको, जनताको अधिकारको लागि आवाज उठाएको बीपी कोइराला मलाई लाग्छ अहिलेसम्म निरन्तर ती अधिकारका कुरा हामी गर्दै गइराखेका छौँ। र मुलुकमा क्रान्तिको प्रारम्भ 7 सालमा भएको थियो र त्यो बीपीको विचार मलाई लाग्छ आज पनि उत्तिकै क्रान्तिकारी सोचको साथ नेपाली काङ्ग्रेसले अगाडि बढाउन जरुरी छ। बीपी कोइरालालाई सम्झिँदै जाँदा मलाई लाग्छ बीपी कोइरालाले 15 सालमा 2/3 को काङ्ग्रेसलाई राष्ट्रिय राजनीतिमा पुर्याउनु भयो। राष्ट्रिय राजनीतिमा मात्रै पुर्याउनु भएन, त्यसको पृष्ठभूमिमा आफै गाउँमा जानुहुन्थ्यो। आफै गाउँमा गएर विचार विमर्श गरेर पार्टीका साथीहरूलाई सङ्गठनमा आबद्ध गरेर विचार प्रवाह दिनुहुन्थ्यो। मुलुकको डेमोक्रेसीको लागि, मुलुकको डेमोक्रेसीलाई डेभलपमेन्टसँग जोड्नको लागि, जनताको अधिकारको लागि, मुलुकको स्वाधीनताको लागि उहाँले आफै प्रशिक्षण दिँदै हिँड्नुहुन्थ्यो। मलाई लाग्छ आज हाम्रा नेताहरू, पार्टीको नेताहरू आज नेपाली कांग्रेस पुस्तान्तरण र हस्तान्तरणका कुरा गरेका छौँ। त्यो सङ्क्रमणकालीन राजनीतिबाट अगाडि गुज्रिराखेको छ नेपाली कांग्रेस। नेपाली कांग्रेस समावेशी मुद्दालाई अगाडि बढाएको छ। तर मलाई लाग्छ आजको नेताहरूले फेरि गाउँ गाउँमा गएर कार्यकर्तालाई पठाउने होइन, पार्टीको नेता बनाउनेहरू, नेताको पदमा बस्नेहरूले गाउँ गाउँमा गएर बीपी कोइराला जस्तै विचार र सङ्गठनको माध्यमबाट नेपाली काङ्ग्रेसलाई, सङ्गठनलाई मजबुत बनाउनको लागि फेरि बीपीको त्यो बाटोलाई फेरि पछ्याउन जरुरी छ। यसका आजको जन्म जयन्तीले त्यो प्रेरणा हामीलाई दियोस्। हामीले बीपी कोइरालालाई सम्झिँदै जाँदा बीपी कोइराला असल सङ्गठनकर्ता, राम्रो नेतृत्वको कला भएको, रणनीति भएको, जनताको कार्यकर्ताको मूल्याङ्कन गर्न सक्ने, सङ्गठनलाई मजबुत बनाउन सक्ने खुबी भएको निडर नेताको रूपमा हामीले उहाँलाई स्मरण गर्नुपर्दछ। मैले सम्झिँदै गएँ, मैले यहाँ भन्नै पर्दछ, मेरो पिताजी काशीनाथ गौतम उहाँ बीपी कोइराला र सुवर्ण शमशेरको अनुयायी हुनुहुन्थ्यो।
मैले सम्झिँदै गएँ, 15 सालको निर्वाचनमा सुवर्ण शमशेरलाई जिताउनै पर्छ भन्ने अठोट थियो बीपी कोइरालाको। सुवर्ण शमशेर बाह्रबाट अरू ठाउँबाट उठ्नुभएको थियो। बीपीले भन्नुभयो काशीनाथ अर्घाखाँची वा त्यस बेलाको गुल्मीबाट सुवर्णलाई जिताउन सकिन्छ। पिताजीले भन्नुभयो काङ्ग्रेसको सङ्गठन यति मजबुत छ, पश्चिममा हामी जिताउँछौँ। सुवर्ण शमशेरले फोटो पठाएर खुट्टा नराखिकन गुल्मीबाट बीपी कोइरालाको निर्देशनमा काशीनाथ गौतमले सुवर्ण शमशेरको फोटो अर्घाखाँचीमा लिएर गएर चुनाव जिताउनु भयो। त्यसको मूल्याङ्कन बीपी कोइरालाले गर्नुभयो। उहाँले भन्नुभयो सुवर्णलाई जितायो भने म मन्त्री बनाउँछु।